हेलो एभ्रिवान, म गान्धीव गिरी। आज म तपाईँहरूलाई एक्सर्साइजको बारेमा छोटो जानकारीहरू लिएर आएको छु। प्रायः मान्छेहरूको सोच के हुन्छ भनेदेखि एक्सर्साइज भनेको चाहिँ जब मोटो भइन्छ त्यस पछाडि गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ पातलो भइन्छ अनि सेपमा आइन्छ भन्ने एउटा सोच छ। त्यो सोच नराम्रो होइन, तर जति मोटो मान्छेलाई आवश्यक छ एक्सर्साइज, त्यति नै आवश्यक चाहिँ तपाईँ पातलो भए पनि, वृद्ध भए पनि, बच्चा भए पनि, जस्तो भए पनि तपाईँलाई त्यति नै आवश्यक छ। किनभने एक्सर्साइजले चाहिँ तपाईँको मोटोपनलाई मात्र नघटाएर तपाईँको भोलिको दिनमा आउने स्वास्थ्य सम्बन्धीका समस्याहरूको जोखिमहरूलाई चाहिँ एकदमै एकदमै न्यून गर्दछ। तपाईँलाई एक्सर्साइज गर्दाखेरि कार्डियोभ्यास्कुलर सिस्टमलाई चाहिँ एकदमै मजबुत बनाउँदछ। र त्यस्तै गरेर एक्सर्साइज चाहिँ जस्तो तपाईँले योगा गर्नुहोस् या जुम्बा गर्नुहोस् या जगिङ गर्नुहोस् या जिम गर्नुहोस्, जुनसुकै एक्सर्साइज पनि एकदम हाइली एरोबिक हुने भएको कारणले गर्दाखेरि तपाईँको कार्बोहाइड्रेट र फ्याटी एसिडलाई चाहिँ यसले इनर्जीमा प्रयोग गर्दछ र यो चाहिँ एकदमै तपाईँलाई राम्रो हुन्छ। र एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँको हार्टबिटलाई चाहिँ प्रत्येक बिटमा चाहिँ एकदम पर्याप्त ब्लडहरूलाई चाहिँ पम्प गर्दछ, जसको कारणले चाहिँ तपाईँको हार्ट एकदमै स्वस्थ हुन्छ र भोलिको दिनमा हार्ट डिजिजहरूको जोखिमहरूलाई पनि यसले एकदमै न्यून गर्दछ। त्यस्तै गरेर एक्सर्साइजले चाहिँ जोइन्ट भयो, तपाईँको बोन भयो, लिगामेन्ट भयो, तपाईँको मसल्सहरूलाई चाहिँ एकदमै स्ट्रङ बनाउँदछ। एक्सर्साइजले चाहिँ बुढेसकालमा हुने ओस्टियोआर्थराइटिस जस्ता ती जोखिमहरूलाई पनि एकदम न्यून गर्दछ। र त्यस्तै गरेर एक्सर्साइजले चाहिँ मसल्स फाइबरमा चाहिँ माइक्रो टियर्स ल्याउँदछ, जसको कारणले गर्दाखेरि तपाईँको मसल्सहरू चाहिँ एकदम स्ट्रङ हुन्छ र भोलिको दिनमा हुने मसल्स ड्यामेजहरू बाट पनि तपाईँलाई जोगाउँछ। र त्यस्तै गरेर एक्सर्साइजले चाहिँ जसले एक्सर्साइज गर्छ उसको ब्रेन चाहिँ एकदम क्रिएटिभ हुन्छ र जसको ब्रेन क्रिएटिभ हुन्छ ऊ तनावबाट बाहिर हुन्छ र तनावहरू लिँदैन, स्ट्रेसबाट बाहिर जान्छ र जहिले पनि राम्रो फिल गर्छ र एकदमै बेस्ट हुन्छ। र जसको कारणले एक्सर्साइज चाहिँ सबैको लागि त्यति नै आवश्यक छ। र तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नको लागि तपाईँले कुनै सेन्टर धाइराख्नु पर्दैन, घरमै बसेर पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। तर प्रत्येक दिन 45 मिनटदेखि 1 घन्टासम्म चाहिँ एक्सर्साइज गर्नुभयो भनेदेखि तपाईँ एकदम स्वस्थ अनि मस्त रहनुहुन्छ पक्कै पनि। र स्वस्थ जीवन, लामो आयु एकदमै खुसी साथ बिताउन पाउनु भनेको एकदमै राम्रो कुरा हो। र 1 घन्टा चाहिँ तपाईँले एक्सर्साइजमा छुट्याउनुहोस्, चाहे तपाईँ पातलो हुनुहुन्छ, चाहे वृद्ध हुनुहुन्छ, चाहे बच्चा हुनुहुन्छ। अहिले एक्सर्साइज गर्नको लागि युट्युबहरूमा पनि प्रशस्त भिडियोहरू उपलब्ध छ। त्यो भिडियो हेर्दै तपाईँले घरमै गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँलाई घरमा अल्छी लाग्यो भनेदेखि तपाईँको साथीहरू बनाएर ग्रुपमा गर्न सक्नुहुन्छ। र त्यहाँ पनि आइडिया भएन भनेदेखि कुनै नजिकको एक्सर्साइज गराउने ठाउँ अहिले प्रशस्त पाइन्छ, त्यहाँ गएर आफूले एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। र स्वस्थ रहनुहोस्, फिट रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ खाना पनि खानुहोला। धन्यवाद।